हाम्रो बिस्ट। यसरी दुध दिने दुध ओसार्ने काम चाहिँ बुवाको घरमा भइरहन्छ।
हजुर हजुर हजुर।
एक भुइँचालो आएर चाहिँ जुरुक जरक उठेर भाग्नु पर्यो। भयो, कस्तो गाह्रो भयो।
ए बुवा, हामी भात खाएर जाउँ।
हजुर।
राइट भन्छ।
काम छैन।
अप्ठ्यारो लागेर कि बुहारीलाई
किन
यहीँ कस्तो अप्ठ्यारो लागेर बसिरहनु भएको छ।
भित्र कोठामा बस न,
अनि हामी भात खाएर जान्छौँ भनेर नि।
पर्दैन कोठा
हामी चाहिँ यता कालेश्वर घुमेर अहिले यहाँ बस्न आयो लाज पचाएर बुवाकोमा।
बस्न आयौँ। हेर न, हेर न, हेर न।
यहाँ बुवा हुनुहुन्छ, यता बुवाको अनुहार अलिक देखेन ल, बुवा यहाँ हुनुहुन्छ लाज पचाएर यहाँ घुम्न हामी चाहिँ कालेश्वरबाट यतै बुवाकोमा आइपुगेँ होइन।
ल देखेँ हजुर, ल म यहाँ छु, ल ल ल मेरो छोराछोरी आयो यतिकै भयो।
रगतको नाता भए पनि चिनजानको नाता मनको नाता बुवासँग गाँसे।
चिरनाको त म रगतको नाता मात्रै बन्छ।
अब कहाँ काम नपाएर कहाँबाट आएछ यो भनेर मन मर्ने चाहिँ नभन्नु होला
आमा तिमीले चाहिँ भन्छौ होला, म त त्यस्तो भन्दिनँ, म त त्यस्तो केही भन्दिनँ क्या,
होइन। लाज पचाएको लाज सरममा भएको यिनीहरू मेरो घर आइपुगे भनेर भन्ला फेरि बुवाले।
म त एउटै घर हो।
अनि अप्ठ्यारो अप्ठ्यारो लागिरहेको छ। यता आमा हुनुहुन्छ, यता बुवा हुनुहुन्छ। हेलो भनिदिनु न।
Hello hello भाइ, hello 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 hello.
ए हेलो हेलो। हामी चाहिँ एक ठाउँ के ठाउँ भन्छ अरे बुवा?
यो गोटी खेल
गोटिखेल। ल के डाँडा भन्नुभयो? धामी डाँडामा आइपुगिसकेका छौँ बुवालाई भेट्नलाई भनेर। हामी यता आएको बेला नै बुवालाई यसो भेटेर जाउँ भनेर आएको।
सँगै बस्या भनौँ न।
लाज पचाएर यहीँ बस्नु बस्ला बस्ला जस्तो भइसक्यो, हामी बसिसक्यौँ हामी। ल यता हुनुहुन्छ हाम्रो मिसेस।
फोन गरे के त बनाएदेखि
अब खानपिन गरेर यसो भोलितिर भेटौँला। ल
The next day.
Good morning सबैजनालाई। हामी चाहिँ आज भुइँचालो आएको भएर चाहिँ उठ्यो। हामी चाहिँ यता हाम्रो माथि बुवाको घरमा बस्यौँ। बाँस कालेश्वर गएर आएर हामी ऊ पारीको डाँडाको कालेश्वर मन्दिर गएर आएर यहाँ बुवाको घरमा बाँस बस्यौँ। बुवाको घर यता नयाँ बन्दैछ। यहाँ मिसेस चिया खाइरहनु भएको छ। अनि हामी सुतिरहेको थियौँ अनि बुवाको घरमा बसिरहेको थियौँ। मस्तले हल्लाउनु थाल्यो भाइ भुइँचालोले। सातु गएर जुरुक जरक लाएर निन्द्रा सिन्द्रा उड्यो। उठेर आयौँ। अहिले यस्तो बाहिर आएर यहाँको दृश्यको अवलोकन लिइरहेछौँ। अब यताबाट दृश्य देख्न सक्नुहुन्छ। हल्का ड्रोन सट पनि आयो होला, तर ड्रोनमा चाहिँ मेरो हल्का खराबी आएको छ। ड्रोन चाहिँ अब जसको उसैलाई पठाइदिने। अब भोलि पर्सि पैसा भयो भने आफूले ल्याउँला, ठिकै छ। अहिले चाहिँ हामी चिया खान लागेको छौँ यहाँ है। मिसेस चिया खाँदैछ, मेरो चिया यहाँ छ। यो मेरो चिया भयो, यो चिया खान्छौँ। अनि यहाँबाट चाहिँ फेरि हामी ब्याक टु होम। आजबाट नयाँ अफिस जोइन हुनुपर्ने छ म होइन। अब अफिसको लागि पनि निस्किनु पर्ने छ। कालेश्वरलाई पनि धेरै धेरै माया छ, सपोर्ट गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। बुवालाई पनि धेरै धेरै धन्यवाद, हामीलाई बाँस दिनुभयो, घाँस दिनुभयो। अब चिया सिया खाउँ अनि मोटो भ्लगमा भेटौँला है त। सबैलाई बाई बाई गरेर। यो बुवाको गोठ भयो, यता बुवाको नयाँ नयाँ घर, बुवाको भैँसी पाल्नु भएको छ। कतिवटा भैँसी छ यता?
भैँसी यता गाई भैँसी लगाएर तपाईँको 14-15वटा छ।
14-15वटा।
हजुर
ल गाई भैँसी एउटा 14-15वटा छ नि। भैँसीहरू यता भयो, हुँदा नि छन्। खुवाउने उस गर्ने काम भइरहन्छ यहाँ चाहिँ। ल यसरी दुध दिने दुध ओसार्ने काम चाहिँ बुवाको घरमा भइरहन्छ।
हजुर हजुर हजुर
यो चाहिँ दुध भयो।
हजुर।
यसरी बाल्टिनका बाल्टिन दुध ओसार्दै बुवाको घरबाट अनि बाहिर पठाउनु हुँदो रहेछ है। यहीँनिर गाडी आउनु हुँदो रहेछ लिनको लागि चाहिँ। यही हो दृश्य यहाँको चाहिँ। अब चाहिँ चिया सिया खायो, सबैलाई बिदाई गरेर हामी यहाँबाट निस्किन्छौँ। अब
बुवा लाग्छौँ अब हामी,
औषधि हजुर चिया नखाइकन के जान्छ भयो तिमीहरू? चिया अनि पर्सि आउने होला नि।
यति धेरै खाइसके।
हजुर पर्सि अब ड्युटी छ बुवा, अब ड्युटी जोइन गरिसकेँ, अब आइहाल्यो नि शनिबार।
आउँछ पछि आएन भने त भाइलाई नि भने नि पठायो नआए त लाज हुँदैन। शनिबार ड्युटी छ तेरो, चाहिने कुरा गर है।
ए बुवा
चिनेम दुध खायो के गिलास ले
दुध नखाने, अब ग्यास्ट्रिक हुन्छ, धेरै खाइसकेँ मैले खाइसकेँ।
खा भने हिँड्ने बेला हुँदैन यहाँको दुधले, तेरो औषधि हाले दुध र यो खा भने दुध भित्र।
ल बाई बाई बुवा, बाई बाई। आमालाई नमस्ते, बाई बाई।
ल bye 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 bye.
ल सबैजनालाई धेरै धेरै माया।
यो मेरो छोरो हो झ्याउरे। नमस्ते। ल ल ल ल, उता हाम्रो अर्को छ भाइका
नमस्ते नानी, नमस्ते। आउँदै गर्नुपर्छ है, आउँदै गर्नुपर्छ नि।
अब लाग्छ बिस्तारै,
यस्तो दुःख सुख
बिस्तारै
मौका मिलेछ भने फेरि आउँछु, नआउने होइन।
हेर्नलाई
पछि आउँछ अर्का मम्मीलाई र एउटालाई पठा न,
धेरै धेरै मामा माया लागेको ठाउँमा त फेरि आउनु परिगयो नि।
हेराउनु कस्तो
खै हेरौँ न अब
हो
हुन्छ थाहा हुन्छ नि,
के रहेछ मुखले टिप्काएर
आउँछु आउँछु
कति मान्छे हुँदा छन् के हुँदा छन्।
माया लाग्यो भने न दुःख पाएर माया लाग्यो भने
म।
सुलभले आउनु खोजिन्छ
दुःख पाएर
हो एकचोटि बुवाको घर हेर्नलाई भनेर आउँछन् होला नि, म पनि आउँला नि कुनै दिन।
हो, सुलभले आउनु खोजिरहेको छ।
अब एकचोटि मौका पायो भने
शनिबार
शनिबार पारेर यसो ल्याउनु नानीलाई लिएर आउनु के यसो
भइहाल्छ नि। हस् हस् ल बुवा जान्छु ल।
बेलुका जाँदै आएर सजिलो बेलुका मैले।
जाउलो खाएको भए त थियो।
हस् लाग्छौ है।
ल है।
ल
उता घुम्न कालेश्वरतिर जानुभएको?
कालेश्वरमा माथि पुगेर आएको नि हिजो, बुवालाई भेट्छु भेट्छु भन्दा नि रात परेछ नि। हामी चाहिँ बुवाको घरबाट बिदा भएर अब घरतिर फर्किन लाग्यौँ होइन। अनि मेरो बाइक चाहिँ हिजोदेखि यहाँ मस्तले बसिरहनु भएको छ। मेरो गर्लफ्रेन्ड नरिसाउनु होला, हामी भित्र बस्यो तिमीलाई बाहिर राख्यो भनेर नरिसाउ होला। यहाँको डाँडा काँडा हरियाली आँगनैभरि लाली गुराँस चपेली फुलछन् थरी थरी। अब यहाँबाट हाम्रो लगभग यात्रा 2.5 घन्टाको यात्रा छ। फेरि अलिकति कठिनाइ हुने भयो मेरो वाइफलाई झोला बोकेर। ल समाउनुहोस् यो, म रेडी हुन्छु हेलमेट सेलमेट लगाएर, अनि गोप्रोमा भेटौँला है त। ल ल तपाईँलाई फेरि अर्को मेरो मोटो भ्लगमा स्वागत छ। हामी चाहिँ कहाँ बसेको थियौँ भन्दा माथि हाम्रो एकजना बुवा हुनुहुन्थ्यो, हामी सँगै बस्ने ठाउँको बुवा, उहाँको घरमा बास बस्यौँ। उहाँको नाम चाहिँ हरिप्रसाद तिमल सिन्हा थियो अनि उहाँको छोराको नाम चाहिँ सुन्दर प्रसाद तिमल सिन्हा थियो। उहाँ दुवैजनालाई एकदम धन्यवाद, हामीलाई एक रातको लागि पनि बास दिनुभयो। एउटा रगतको नाता नभए पनि हाम्रो सम्बन्धको नाता, सँगै चिनजानको नाता थियो। अनि त्यही भएर हामी सँगै उहाँको घर यहाँ नै थियो, उहाँलाई भेट्न आउँदाखेरि हामी यहीँ बस्यौँ। अब यहाँबाट चाहिँ निस्किँदैछौँ हामी। कहाँबाट भन्दाखेरि हामी यहाँबाट गोटिखेल। यहाँको भ्यू चाहिँ यस्तै यस्तै छ। अब हामी हिजो आएको छौँ, पारी डाँडाबाट आएको थियौँ। अब यहाँबाट हामी घरतिर जाँदैछौँ। उहाँहरूलाई चाहिँ धन्यवाद। उहाँहरूको घर चाहिँ यही भयो, घर ढलान घर यो भयो। यहाँको भ्यू यस्तै यस्तै भयो। एकदम धन्यवाद छ उहाँहरूलाई। उहाँहरूको घरमा आएर खायो, बस्यौँ। तर बिहान एकाएक भुइँचालो आएर चाहिँ जुरुक जारक उठेर भाग्नु पर्यो। सातु गएको थियो नि बिहान त एकचोटि, भुइँचालो आएको थियो आज चाहिँ होइन। अनि त्यही भयो, यस्तै भयो जिन्दगी। अब हामी यहाँबाट फर्किन्छौँ। आजबाट नयाँ ड्युटीको लागि जानुपर्ने छ म पनि। अनि आज हिजोबाट चाहिँ हामी कालेश्वर यहाँसम्म लगभग 80 किलोमिटर जति कुद्यो, धेरै कुदेको छैन, 80 किलोमिटर मात्र ट्राभल गऱ्यो डाँडा काँडा। अब ललितपुरलाई तपाईँहरूलाई थाहा छ, मैले भनिहालेँ ललितपुर म एक्सप्लोर गर्दैछु बिस्तारै बिस्तारै, ललितपुरहरू सबै एक्सप्लोर गरिरहेको छु। बाटो चाहिँ यही थियो, हिजो बेलुका आएको। अब गोप्रोमा हिजो चार्ज सिद्धिएको भएर चाहिँ मैले देखाउन पाइनँ। अहिले चाहिँ अलिकति चार्ज यतैपट्टि चार्जरतिर पाएर यही गोप्रोमा चार्ज गरेर मैले चार्ज अलिकति लिएँ। अनि अब आज चाहिँ हिजोको बाटो कस्तो थियो यस्तो थियो भनेर मैले अब देखाउँदैछु। यस्तो भिरालो पहिरो गएको छ, बाटो डेन्जर छ, दायाँ बायाँ आँखा उस गर्नु भएन। ठाउँ चाहिँ यस्तै राम्रो राम्रो ठाउँ आउँछ बिचबिचमा चाहिँ यस्तै है, पानी झर्ना, खोला नाला, यस्तो पोखरी जस्तो जमेको ठाउँ। पहिला चाहिँ खोला नै होला, अहिले बाढी पहिरोले चाहिँ ध्वस्त बनाएको छ, यी रुखहरू ढलेको छ, यस्तो यस्तै बाटो हो। ठाउँ चाहिँ यस्तो यस्तो ठाउँ घुम्न चाहिँ धेरै रमाइलो लाग्छ है। त्यो सधैँ गइरहेको मान्छेहरू धेरै घुम्न गएको ठाउँभन्दा यस्तो अलि विकट ठाउँहरू आएर घुम्न पाउँदाखेरि नै खुसी लाग्छ कि हो आओ तरिकाको। यहाँबाट देखिँदो रहेछ ऊ बुवाहरूको घर, गोठ कस्तो डाँडामा रहेछ नि त, उता पनि डाँडा यता पनि डाँडा रहेछ नि त, कस्तो डर लाग्दो ठाउँ रहेछ नि त। आमा, यहाँबाट तल हेर न, ओहो तल हेऱ्यो भने तलै पुग्ला जस्तो ठाउँ रहेछ। गोटिखेललाई बाई बाई। गोटिखेलबाट हेर्न हुने सबैलाई धेरै धेरै माया छ। राम्रो गोटिखेल कालेश्वर सबै घुमियो, ठाउँ रमाइलो लाग्यो। सबैलाई धेरै धेरै धन्यवाद माया दिनुभएकोमा। हाम्रो हरिप्रसाद तिमल्सिना परिवार सबैलाई धेरै धेरै माया। यो पहिरोले एकदम प्रभावित पारेको ठाउँ भनेको बुवाले हिजो भन्नु भइरहेको चाहिँ यही ठाउँ जस्तो लाग्यो मलाई है। यो पहिरोले यहाँ एउटा घर नै पुरेर, यहाँ यो घर पुरेर यो यस्तो तहस नहस बनाइदिएको छ यहाँ घर। यो घर नै पुरेर मान्छे नै बित्यो भने जस्तो सुनेको थिएँ मैले बुवाले भने अनुसारले चाहिँ यो ठाउँमा चाहिँ। हामी चाहिँ हिजो बेलुका किन फर्केनौँ भन्दाखेरि होइन, हामी त्यो बुवालाई भेट्न जाँदाखेरि नै साँझ परिसकेको थियो। अनि बाटो पनि अलिकति यस्तो यस्तो बाटोहरू थियो नि त, जङ्गलको बाटो यस्तो बाटोहरू थियो, नराम्रो बाटोहरू नै थियो। अनि त्यही भएर बुवाले चाहिँ अब साँझ परिसक्यो, फर्किनु पर्दैन, खानासाना खाने यहीँ बस्ने भनेर भन्नु थाल्नुभयो। अनि मैले नि त्यसमा चाहिँ नाइनास्ती चाहिँ नगरिकन म अनि बसिहालेँ, किनकि रातिको समयमा चाहिँ म बाइक त्यति चलाउँदिनँ कि अलिकति सेफ्टी हुँदैन भनेरै। लगभग 6 बजिसकेको थियो हामी बुवाको घरमा पुग्दाखेरि। अनि 6 बजेपछि चाहिँ मलाई खासै यो ट्राभल गर्न मन लाग्दैन कि बाइकमा, अलिकति डेन्जरै हुन्छ नि त रातिको समयमा, यो पहिरो सहिरो आएको यस्तो बाटो उस भएको केही देखिँदैन नि त राम्रोसँग। अनि यस्तो जङ्गलको बाटो होइन, जङ्गली जनावरको डर, लुटपाटको डर त्यो छुट्टै ठाउँमा छ। त्यही भएर चाहिँ मैले चाहिँ अनि नाइटको टाइममा चाहिँ ट्राभल नगरिकन ल बुवाले यहाँ बस भन्नुभयो, एउटा आश्रय दिनुभएको भएर चाहिँ हामी यहाँ बस्छौँ, भोलि निस्क्यौँला चाँडै भनेर उस गरेँ। नयाँ एक्सपिरियन्स पनि भयो होइन। यस्तै यस्तै भइरहेछ जिन्दगी। जङ्गलको यस्तै यस्तै जङ्गलको योभन्दा नि अझ ठुलो जङ्गल छ कि यहाँ तल एकदम बाक्लो जङ्गल, त्यस्तो त्यस्तो जङ्गलबाट आउनुपर्ने भएको भएर चाहिँ हामी हिजो फर्किनलाई चाहिँ अलिकति उस भयो, अप्ठ्यारो मानेको हो। नभए त हिजो बेलुका भए पनि हामी फर्किन्छौँ भनेको केही छैन। यो भ्लग चाहिँ 1 पार्ट र 2 पार्ट गरेर आउने भयो मेरो चाहिँ, किनकि एउटैमा हाल्यो भने लङ हुने भयो, अनि बिचमा भएको मोमेन्टहरू चाहिँ कटआउट हुने भयो। त्यही भएर बिचमा भएको स्पेसल मोमेन्टहरू पनि कटआउट नगरिकन भिडियो हालौँ भनेर चाहिँ फर्स्ट र सेकेन्ड पार्ट गरेर हाल्नु खोजेको हामीले चाहिँ। यहाँ पहिरो गएर यस्तो यस्तै होला, यो बाटोहरू यस्तो यस्तो ठाउँ ठाउँमा पहिरो गएको छ, त्यही भएर अलिकति उस्तो छ बाटो चाहिँ खासै नराम्रो चाहिँ छैन। डाँडा काँडा भएपछि पहिरो त गइहाल्छ नि होइन, अब भने जस्तै हो। बल्ल कति समयपछि चाहिँ अलिकति पिच बाटो भेटेको छ, त्यो पनि पिच बाटो हो कि होइन भने शङ्का मात्र लाग्ने, कुनै ठाउँमा पिच छ कुनै ठाउँमा छैन, यस्तै यस्तै बाटो छ है। हिजो आएको बाटो पनि यही हो, हिजो हामीले यो बाटो खिचिसकेका छौँ क्यारे, कहाँबाट कसरी पुग्यो भन्ने कुरो। अब चाहिँ हामी फर्किँदैछौँ यही बाटो। यहाँ फर्केर हामी कहाँ अब चौघरे, चौघरेपछि आउँछ कता कता त्यो लेले ठाउँ, मेन मेन ठाउँको नामहरू मात्र थाहा छ मलाई, त्यति उस थाहा छैन। अब चौघरेपछि लेले, लेलेपछि टिका भैरव, टिका भैरवपछि हामी चापा गाउँ हुँदै साडा बाटो निस्किन्छौँ अनि हामी घरतिर लाग्छौँ। ए आयो कालो बाघ, कालो बाघ, ऊ कहाँबाट भएर आएछ है? हिजो आएको बाटो चाहिँ यो। अहिले त लास्टै चिसो के कक्रक्क, यसमा त सायद यहाँको टेम्परेचर त माइनसमै छ जस्तो लाग्यो। यहाँ खोला छ छेउमा, अलिकति आउने अलिकति बाक्लो जङ्गल भएको ठाउँ चाहिँ यही नै हो कि, अलिकति खोलासँगै पनि छ। खोलासँगै भएको एरियाहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि यता रोडकै एरियामा खोला छ, यो खोलाको छेउमा चाहिँ यस्तो भएको ठाउँमा चाहिँ प्राय जङ्गली जनावरहरू अब बाघ चितुवा सितुवाहरू चाहिँ आइ नै रहन्छ। यता शीत परेको छ, पुरै शीत परेको छ खोला, यही खोला भयो। बाटो चाहिँ यस्तै हो, ढुङ्गा बिछ्याएको बाटो। यही जङ्गल चाहिँ हिजो फर्किन चाहिँ अलिक डर लाग्ने जङ्गल थियो कि मलाई, मेरो लागि चाहिँ अलिकति बाक्लो छ। यता फेरि नजिक नजिक कुनै घरहरू पनि छैन कि, ऊ माथि डाँडा डाँडातिर मात्र छन् नि खोलाहरू। यो जङ्गल पनि कति बाक्लो, डर लाग्दो। अनि यस्तो ठाउँमा अब बेलुका ट्राभल गर्दाखेरि बाइकहरू केही भइहाल्यो भने पनि मिस्टेकली केही प्रब्लम आइहाल्यो भने नि अनि वरिपरि हेल्प माग्ने, अरू उस गर्ने, अनि अथवा बास बस्ने ठाउँ केही पनि थिएन कि। अनि त्यही भएर हामी चाहिँ सकेसम्म चाँडै आउने कि त ढिलो भए त्यतै बस्ने सोच थियो। जङ्गल चाहिँ यस्तै हो, पुरै खडेरी लागेको ठाउँ जङ्गल। यता खोला, यो खोला भयो, यहाँ सँगै खोला, खोला फेरि दुई तरिकाले बाँडेको छ यो बाढीले।
बाढीले यो ठुलो खोला भनेर यतापट्टि पहिला त्यता यतापट्टि पनि बगेको थियो, अनि अर्को उता भित्रबाट पनि बगेको रहेछ कि खोला चाहिँ दुई तरिकाले बगेको रहेछ। खोलाको बहाव बढी भएको भएर चाहिँ अस्ति नै बाढी आउँदाखेरि हात ठिराइसकेको छ, पुरै चिसोले कक्रक्क भइसकेको छ। जति अफरोड नभइकन त हाम्रो एडभेन्चर राइडहरू अलिकति कम्प्लिटै भएन नि, रमाइलै भएन नि, मेमोरी नै हुँदैन नि। सजिलो तरिकाको गन्तव्यको यात्रा त कहाँ मेमोरेबल हुन्छ र। एकदम चिसो र डरलाग्दो जङ्गललाई चाहिँ यहाँबाट चाहिँ पार गऱ्यौँ हामीले। यस्तो ट्राभल गर्दाखेरि हेर्नु न, कोही पनि बाटोमा भेटेको छैन कि। यो ठाउँ चाहिँ प्राय त्यति हिँड्दै हिँड्दैन जस्तो लाग्ने कि, एक लट मात्र मान्छे ओहोर दोहोरो गर्ने, त्यसपछि मान्छे भेट्नै गाह्रो। गाडीहरू पनि एउटै नभेटिने आउने जाने त एक लट मात्र चल्छ होला, बिहान एक लट मात्र चल्छ भन्दै थियो। बिहान एक लट र बेलुका एक लट आउने बस भन्थ्यो कि अरे। गाह्रो छ, मान्छे छैन नि त यता त्यता, सबै अहिले काठमाडौँतिर नै झर्छ नि त यो सुविधाको लागि होइन। हामीले चाहिँ चिसो भएर अहिले एकछिन यहाँ बसेर घाम ताप्ने निर्णय गऱ्यौँ होइन। अब हात सात फुटेछ, अलिकति लोसन सोसन लाइन्छ। ल हात सात अलिक कक्रक्क भएर चिसो भएर एकछिन लोसन सोसन दल्यौँ। अनि यहाँ छ हाम्रो बिस्ट, बिचरा मेरो बुढीलाई यो बाइकमा झन् सिट अनकम्फर्टेबल भएको, झन् यो ब्याग बोकेर अनि हालत यस्तो भएको छ बिचरा, कस्तो माया लाग्दो कि। भोलि पर्सि कारमा घुमाउला नि, अहिले के छ र, अहिले दुःख गरिरहेको छु होइन, भोलि पर्सि कारमा घुम्न पाइन्छ कि, यो दुःखले हामीलाई कारसम्म पुऱ्याउँछ कि। ल गाइजहरू, अर्को जुन नि लिनुपर्छ अरे मैले कारमा घुमाउनलाई, उहाँले यस्तो यस्तो साबित गरिदिनु। मेरो बाइक, वाउ, एउटा यस्तो थम्बनेल चाहिँ हान्नलाई एउटा फोटो हान्नु पर्ला जस्तो है।
हामी चाहिँ यहाँ एकछिन बसेर घाम ताप्यो, अनि घाम ताप्दा ताप्दा चाहिँ पेट दुखेको फिल भयो क्या, टोयलेट जान हतार भयो, कस्तो गाह्रो भयो। बाटोमा हिँड्दाखेरि ट्राभल गर्दाखेरि सबभन्दा गाह्रो चाहिँ यही हो क्या, टोयलेट आयो भने कहाँ जाउँ कसो गरौँ भन्छ। अब सकेसम्म चाहिँ टक्क लगाएर हामी यहाँबाट निस्केर चाहिँ होइन पसलतिर यसो छिरेर टोयलेट कहाँ हो भन्दा टोयलेट चाहिँ जानुपर्ने अवस्था भइसक्यो। लास्टै गाह्रो, पेट कटकट कटकट गरिसक्यो। यस्तै हुन्छ। यहाँ तल चाहिँ अलिकति बस एउटा घर रहेछ, त्यहाँ सोध्न अप्ठ्यारो लाग्यो। अब हामी यहाँबाट चाहिँ पसलतिरै गएर सोध्छौँ भनेर अब निस्केको।
हामीले चाहिँ त्यहाँ एकछिन घाम तापेर त्यहाँ बस्यौँ। घाम तापेर हामीले टक्क लगाएर यस्तो टिकटक सिकटकमा हाल्ने एउटा भिडियो पनि बनायौँ, उटपट्याङ काम गरेको भिडियोहरू, नाचेको भिडियोहरू। ए टिकटकमा पनि फलो गरौँ 1995 MKS होइन, युट्युबमा पनि सब्सक्राइब गरौँ 1995 MKS, इन्स्टाग्राममा पनि यस्तो फलो गरिदिउँ 1995 MKS। के छ र जिन्दगीमा, सबै 1995 MKS है। हामी चाहिँ घाम तापेर हाम्रो यात्रा फेरि सुरु गऱ्यौँ होइन। सुरु गर्न लागेको अब के भयो भन्दाखेरि होइन, अलिकति कटक्कै पेट खाएर यार लास्टै पेट ओहो भयो यार। ट्राभल गर्दाखेरि चाहिँ बिहान नै फ्रेस भएर निस्किँदाखेरि राम्रो है केटाहरू। बाटोमा म आज टोयलेट जान बिहान टोयलेट नगइकन आएको, अहिले बाटोमा टोयलेटले यस्तो च्यापेर यस्तो भइरहेको छ कि खप्पेर बसिरहेको छु, कुन दिन कतै कहाँनिर फुत्किन्छ भन्ने कुरो मात्र हो। हामी चाहिँ अहिले चौघरे पुग्यो। अब चौघरेमा चाहिँ यहाँ फ्रेस भएर निस्किनु पर्ला जस्तो छ है।
One eternity later.
ल हामी चाहिँ पेट हल्का पारेर टक्क लगाएर टोयलेट सोयलेट गयो है। हिजो अस्ति बसेको ठाउँ हामी यहाँनिर भयो, ए हिजो बसेको ठाउँ यो हो। अहिले चाहिँ पेट हल्का गरेर त्यहाँनिर एउटा टोयलेट थियो, त्यो टोयलेटमा गएर पेट हल्का पारिहाल्यो। यस्तो घाम भएको ठाउँमा गएर चाहिँ तरकारी सरकारी खाने ठाउँमा गएर बसेर त अलिकति चिया सिया त खाइसक्यो बिहान हामीले चिया खाएर आएको बुवाकोमा। अब बाटोमा कतै तरकारी खाने ठाउँ, तरकारी पाकेको ठाउँ भेट्यो भने चाहिँ यसो झोल तरकारी खाएर एकछिन त्यहाँ घाम तापेर एकछिन आराम गरेर बसेर अनि फेरि लाग्छौँ भन्ने निर्णय गरेँ मैले चाहिँ। त्यही हो गाइजहरूले पनि बिहान यस्तो ट्राभल गर्दै हुनुहुन्छ भने चाहिँ है पहिल्यै हल्का फल्का भएर ट्राभल गर्नु होला, नभए बाटोमा यस्तो यस्तै आपत परिरहन्छ। अब एकछिन बस्ने ठाउँ पायो भने कहीँ यसो बस्ने ठाउँ पायो भने टक्क लगाएर बसेर अलिकति भिडियो सिडियो बनाएर टिकटक सिकटक बनाएर निस्किनु पर्ला जस्तो है त। ल
यो गाडी चाहिँ हिजोदेखि बिग्रिएर होला, बिग्रिएर हो कि ढुङ्गा बोकेर हिजोदेखि यहाँको यहीँ नै छ। यसको के प्रब्लम आयो जस्तो इन्जिन सिन्जिन मोबिल सोबिल सबै निस्किरहेको रहेछ त्यहाँ बनाउनलाई। हिजोदेखि नै गाडी यहाँको यहीँ देखिरहेको थिएँ। माथि पहिरो आएको, ल यस्तो पहिरो आएको ठाउँ छ, गन टङ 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 लाएर झर्ने ठाउँ जस्तो छ यार यो त, ढुङ्गाको झर्ना हाइट। ऊ पारीबाट यता पारी डाँडा देख्ने बेला चाहिँ यहाँबाट उता पारी जस्तो लाग्ने, तर त्यो पारीसम्म आइपुग्दाखेरि चाहिँ आमामामा पुरै डाँडाको छेउछेउ घुमेर अर्को दुईवटा तिनवटा डाँडा कटेर त्यो पारी डाँडा बल्ल आइपुग्दो रहेछ हेर। ल अहिले चाहिँ हामी कहाँ पुगेछौँ भन्दाखेरि भारदेव पुगेको रहेछ। हामी आएको डाँडा चाहिँ अहिले चाहिँ हामी भारदेव छौँ। हामी आएको डाँडा चाहिँ त्यो डाँडाको छेउछेउ हुँदै हुँदै आएको हो। त्यहाँबाट यहाँसम्म आउनलाई चाहिँ यताबाट पुरै तिन चारवटा डाँडा घुमेर आउनुपर्ने रहेछ कि। यता हेर्दाखेरि मात्रै त्यहाँबाट यहाँ नजिक जस्तो लाग्ने होइन, यहाँ आउनलाई यत्रो एक राउन्ड पुरै घुमेर मात्र यहाँ पुल बल्ल पुग्दो रहेछ। हामी आइपुग्यो भारदेव। भारदेवलाई पनि धेरै धेरै माया छ। यहाँबाट भारदेवसम्म कसले भारदेवको कस कसकोसम्म मेरो भिडियो पुग्छ उहाँहरूलाई पनि धेरै धेरै माया छ। यो चाहिँ बजार होला सायद भारदेवको। भारदेवलाई पनि धेरै धेरै माया छ। यो भारदेवको बस्ती हो, भारदेवको गाउँ, भारदेवको गाउँ जय मेरो नाउँ। ए यस्तो छ घरको अवस्था, हेर न माथि कस्तो धरापमा छ घर। अनि पहिरोले खत्तम बनाएको छ कि मान्छेको यत्रो तहस नहस एकदम क्षति पुऱ्याएको छ। ल यहाँ खोलाको बगरले यस्तो बगाएर लिएर आएको छ। अनि यहाँको जनक्षतिहरू चाहिँ कति भएको छ हेर्नु, तपाईँले देख्न सक्नुहुन्छ। त्यहाँ देखेको घरहरू, यता यहाँ भएको घरहरू त सबै बगाएर तहस नहस छ। छेउछेउमा भएको पनि धेरै प्रभावित बनाएको छ। सबैतिर यो अस्ति नै आएको बाढी पहिरोले चाहिँ धेरै नै क्षति पुऱ्याएको छ क्या सबैतिर। यो भयङ्कर प्रलय नै आएको जस्तो भएर यो खोलालाई चाहिँ नल्लु खोला भन्दो रहेछ। हेलो हेलो हेलो, फेरि तेरो बाउ हेलो भन्नेलाई एउटा भिडियोमा त्यस्तै देखेको थिएँ मैले।
यो चाहिँ भारदेवतिरको यो खोला छेउको एउटा घरको दृश्य चाहिँ यस्तो छ हेर्नु। पुरै घरकै दुईवटा घर रहेछ। यो खोला छेउमा भएको तल तल मुनि माटो सबै खाइदिएपछि यतापट्टि यसो ढल्केर बसेको रहेछ कि। कस्तो दुःखद लाग्दो देखियो बाटोमा यस्तो आउँदा घुम्न जाँदाखेरि। अस्ति यस्तै दृश्य पनि देखेको थिएँ म उता सिन्धुली जाँदाखेरि खोला छेउको। यो खोला छेउछेउमा भएकोमा चाहिँ धेरै नै असर पुऱ्याएको छ कि यो यस्तो यस्तो चाहिँ डाँडा काँडा चाहिँ हरियाली आँगनैभरि कस्तो राम्रो राम्रो ठाउँ छ। तल चाहिँ दृश्य यस्तो छ। फेरि अहिले चाहिँ हामी भारदेवमा पुग्यो, भारदेवबाट हामी फर्किँदैछौँ। ल बाटोमा चाहिँ हामी रेस्ट गरेर एउटा यो डाँडाको छेउमा उसो गरेर आएको। बुढी चाहिँ त्यहाँ रिसाएर
माथि आयो भनेको नि आएको पनि छैन, त्यहीँ बसेर घाम तापिरहेछ है। डाँडा रमाइलो रहेछ यो डाँडा पनि। यो सायद चिहान मान्छे जलाउने ठाउँ होला। यहाँनिर चाहिँ ल डाँडाको टुप्पो। अब यहाँबाट चाहिँ एकछिन बस्यो, अब फर्किनु पर्नेछ।
यहाँ तल बाटो भयो, ठाउँ चाहिँ यस्तो यस्तो रमाइलो गर्छु म त एक्लै भए पनि। अब के गर्नु, बुढी रिसायो भन्दैमा आफू नरमाइलो गर्नु त मिलेन
होइन। तल बुढी रिसाइन्छ बेला बेला यस्तो खुसुक्क कस्तो घुरेर हेर्छ।
वाइफ चाहिँ त्यहाँ रिसाले चुर भएर त्यहाँ ऊ यसरी घाम तापेर बसिरहेछ। वाइफलाई चाहिँ त्यति घुमाउनु लिएर आउनै हुन्न कि मसँग। बाइकमा जिउ दुखेर ढाड दुखेर रिस उल्टो मलाई देखाउँछ। अब के गर्नु, आफूसँग कार छैन, घुम्ने भनेको त बाइकमा हो। यस्तो छ मान्छे ऊ, हेर्दा नि हेर्दा नि झस्स गुम्म परेर बसिरहेको छ। मेरो मात्र यस्तै हो कि सबैको यस्तै हो, के बुझ्नै सकिनँ यार मेरो जिन्दगीमा।
म चाहिँ एक्लै घुमेर रमाइलो गर्दैछु। अनि वाइफ चाहिँ उता तल बसिरहनु भएको छ, रिसाले हेर्नुहुन्छ। अब हेर्नेले हेरिरहन्छ, नाच्नेले नाचिरहन्छ होइन। तपाईँहरूलाई स्वागत छ। यो भिडियो राम्रो लाग्यो भने चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु, लाइक कमेन्ट सेयर होइन। सब्सक्राइबर एकदम कम छ।
कस्तो डिस्टर्ब गरे यसले, चुप लाग्न एकछिन त। सबैलाई धेरै धेरै माया। ललितपुरलाई एकदम एक्सप्लोर गर्दैछु म। अहिले चाहिँ हामी भारतीयमा रेस्ट गर्दैछु। अब हामी यहाँबाट चाहिँ सिधै लेले लाग्छौँ होला, लेलेमा गएर रोक्छौँ। लेले अथवा टिका भैरव अथवा चापागाउँ गएर रोक्छौँ। अब कहाँ हाम्रो प्लानिङ रिसाइरहनु भएको छ नि म्याडम, उहाँलाई पनि अलिकति मनाउँदै मनाउँदै कहाँ जाने भनेर कुरा गर्नु पऱ्यो नि त। ल हस् त, आजको लागि चाहिँ, आजको लागि होइन, अहिलेको लागि चाहिँ यत्तिकै। अब इन्डिङ चाहिँ म उतै पुगेर गर्छु। यहाँ वाइफ, यता बाइक, यता वाइफ, यता बाइक, यता वाइफ, यता बाइक, यता वाइफ ठुस्स, यहाँ बाइक पनि ठुस्स भएको छन्। किनकि यहाँ बाइकको एउटा साइड लाइट चाहिँ अस्ति भर्खर फेरेको साइड लाइट चाहिँ गायब भइसकेको छ। नयाँ अपडेट फेरि दिनुपर्ने छ। बाइकको हालत चाहिँ यस्तै यस्तै भइरहेछ है। डाँडा काँडा बाटो, हाम्रो देशको माटो, देशभक्ति जागेको छ। यहाँबाट चाहिँ भ्यू, यहाँको घरहरू अनि यहाँका मान्छेहरू। यहाँ बसेर चाहिँ ड्रोन सोन मजाले उडाएर खिच्न पायो भने चाहिँ यस्तो दामी हुन्थ्यो, तर आफ्नो ड्रोन छैन, अर्काको ड्रोन थियो, त्यो ड्रोन पनि राम्रोसँग काम गरेन। अब यताको भ्यू खतरा, यो डाँडाबाट त्यो डाँडा, त्यो डाँडाबाट यो डाँडा यस्तो दामी देखाइदिन्थे। के गर्नु, जस्तो छ त्यस्तैमै चलाएर मैले देखाएँ होइन। गाह्रो भयो तिमीलाई हो? ए क्यामेरामा हेरेर भनिदेऊ न मलाई गाह्रो भएछ भनेर।
क्यामेरामा हेरेर भनेर कसले मलाई उस गर्छ र?
मैले गर्छु नि त, कति माया गर्छ भनेर हामीले यस्तो अरूलाई देखाउनु पऱ्यो नि त होइन। मेरो बुढीलाई चाहिँ धेरै गाह्रो भएको अवस्था छ अहिले। यत्रो ब्याग मैले बोकाएको छु, उसलाई अब मैले माफी माग्नुपर्छ घर गएर। मैले माफी मागेन भने चाहिँ, मैले आज माफी मागेन भने चाहिँ मेरो खेर छैन है। त्यही भएर घर पुगेपछि मैले उहाँलाई धेरै माफी माग्नुपर्ने हुन्छ। हात यसरी दुईवटा हात जोडेर बिन्ती गरेर माफ गरिदेऊ बुढी, आइन्दा म यस्तो गर्ने छैन भनेर मैले माफी माग्नुपर्ने हुन्छ है। यस्तै हो। अब एउटा दुइटा यहाँ बसेर नि टिकटक भिडियो बनाउँछु है, यहाँ टिकटक भिडियो बनाउँछु यहाँ बसेर। उतै माथि गएर बनाउँ कि यहीँ बसौँ? यहीँ माथि गएर बनाएर आउँछु। फेरि म माथि गएर यस्तो एउटा दुइटा टिकटक भिडियो बनाएर आउने भएँ। बुढीलाई पर्मिसन लिनुपर्छ कि, बुढीले पर्मिसन दिनुभयो, जाऊ जाऊ भिडियो बनाएर आऊ एउटा दुइटा भनेर भन्यो। आराम गर्दैछ। फेरि यहाँ माथि आएर यो डाँडो अलिकति राम्रो लाग्यो यो ठाउँ चाहिँ। अनि यहाँनिर चाहिँ यसो एउटा दुइटा म यहाँनिर डाटा चल्दो रहेछ, एउटा दुइटा टक्क भिडियो बनाएर राखेर पोस्ट गरिहाल्नु पर्ने छ है त। हामी चाहिँ अहिले यता लेले आइपुगिसकेको। घरबाट चाहिँ अलिकति स्याड न्युज आयो, घरमा चोरी भयो भन्ने। खै थाहा छैन, त्यो घर पुगेपछि थाहा हुन्छ। अब अगाडि घरमा, हाम्रो घरमा चाहिँ उता चोरी भयो भनेर चाहिँ खबर आइपुग्यो। हामी अहिले लेले पुगेछौँ। खै अब घर पुगेर हेरौँ के के चोरी भएको छ भन्ने कुरो। कस्तो यार तनाव, बाहिर आएको टाइममा यस्तो घरमा चोरी भयो भन्ने खबर आयो यार, यस्तो तनाव भइरहेछ। अब सिधै भ्लग चाहिँ त्यहीँ गएर भेटौँला है त।
ठाउँ सकुन्दै 9:24 रहेछ राइट।
9:24, 9:24 होइन? हो, यही गेट हो ल।
ल यो फेस
अनि चोरेर पैसा चोरेर भाग्यो।
किन जुम्ला भयो?
त्यो पैसा लुकाएर भागेको नि ज्याकेटभित्र। यो यताबाट आयो सर होइन, त्यो रानीपुर गणेश मन्दिरकोबाट यता तलतिर लागेछ यो। ए ठ्याक्कै यो कति बजी भन्दाखेरि 9:24तिर रहेछ सर।
साथीबाट हो आउनुभयो।
तँलाई माचोर चोरेर सबै खाइस् होइन। तँलाई मैले बाटोमा भेटोस् न मात्र, अनि म कहाँ बाँकी छोड्छु म तँलाई पख्न।